यति बेला हामी पशुपति क्षेत्रभित्र रहेको बनकाली जङ्गलको बिचमा आएका छौँ। यो अलिकति हेर्दा अनकन्टार छ, रिमोट छ र यही अनकन्टार रिमोट एरियाभित्र चाहिँ एकजना हाम्रो सत्य सनातन महाराजा बस्नु हुँदो रहेछ र उहाँ चाहिँ विगत निकै लामो समयदेखि ध्यानमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाइसके पछाडि यथार्थ के हो बुझ्नको लागि हामी आएका छौँ र हामीसँग फ्रेममा हुनुहुन्छ सत्य सनातन महाराज। यहाँलाई महाराज स्वागत छ हजुरलाई।
हजुरहरूलाई स्वागत छ। पहिलो प्रथम सबैलाई मेरो यस कुटीमा।
हजुर, जस्तै हामीले जानकारी पाए अनुसार विगत निकै लामो समयदेखि यहाँ चाहिँ ध्यानमा हुनुहुन्छ अरे भन्ने सुन्नमा आयो, जानकारीमा आयो, यथार्थ के हो महाराज?
यथार्थ सुन्नमा आएकै कुरा हो।
सत्य हो। कति भयो हजुरले यहाँ चाहिँ ध्यान गर्नुभएको?
यो क्षेत्रमा मैले विश्वासमा सम्पूर्ण समयलाई जोड्ने भने 26 वर्ष
हजुर यो 26 वर्षदेखि यहाँ चाहिँ ध्यान गर्दै आउनु भएको छ।
यहाँ मात्र होइन, कन्याकुमारीदेखि लिएर लेह लद्दाखसम्म, जम्मू कश्मीरदेखि लिएर अरुणाचलसम्म, कर्णालीदेखि लिएर मेची महाकालीसम्म यो यात्रा ध्यान साधना
ए अरू ठाउँ गरी गर्दै आउनु भएको छ। जस्तै यति लामो समयसम्म तपाईँले ध्यान तपस्या गर्दै आउनु भएको छ, खास के को लागि, के प्राप्तिको लागि हो कि अथवा आत्मसन्तुष्टिको लागि हो कि ज्ञान गुणकै लागि हो कि, खास के अलिकति क्लियर पारिदिनुहोस् न महाराज।
प्राप्तिको लागि मेरो यति लामो यात्रा होइन।
हजुर
सिद्धत्व करिब 8 वर्षको उमेरमा मैले प्राप्त गरेको हो।
हजुर
जड जगत, ब्रह्मा र जीवको शाश्वत सत्ताको बोध 8 वर्षको उमेरमा भइसकेपछि मेरो हृदयमा अनुभव भएको कुराहरू शास्त्र र साधकहरूमा मिल्न जान्छ या जाँदैन र संसारका योगीहरू आचार्यहरूले जुन विषयमा प्रेरणात्मक र प्रेरणादायी कुराहरू संसारलाई दिएका छन् त्यो कुरालाई छुन्छ कि छुँदैन भन्ने विषयमा म आफ्नो अनुभवलाई प्रमाणित गर्नको लागि यो 26 वर्ष निरन्तर हजारौँ योगी आचार्यहरूसँग सम्पर्कमा रहेर अन्वेषण, खोज र प्रमाणित गर्न हिँडेको हो र यही सिलसिलामा ध्यान साधनाहरूलाई पनि अझै प्राथमिकता दिएको।
हजुर, यति लामो समयसम्म हजुरले जुन ध्यान तपस्या गर्नुभयो, के ज्ञान गुण पाउनुभयो अथवा के छ अनुभव यति लामो समयको अन्तरालमा, यहाँको अलिकति जानकारी गराइदिनुहोस् न।
यो 26 वर्षको लामो यात्रा र साधनाको अनुभव, पहिलो कुरा सुखको खोजमा सारा दुनियाँ छ, दुःखको धरातलमा हर कोही डुबेको छ। मैले 8 वर्षको उमेरमा जुन सनातन जुन तत्त्व जुन छ, जुन सर्वाङ्गीन तत्त्व जुन छ, त्यसको बोधार्थ अभ्यासको पूर्ण प्राप्ति गरिसकेपछि संसारमा दुःख कसरी व्याप्त छ र दुःखको कारण के छ र दुःखमा मान्छे किन कति समयदेखि डुबिराखेको छ, दुःखदेखि मुक्ति किन चाहँदैन, यही विषयमा मानवमा पढ्नको लागि, यो विश्वलाई नै पढ्नको लागि म विश्वको यो भूमण्डलमा यात्रामा रहेँ, रमन्ते जीवन बिताइरहेको छु अहिले पनि। यो सनातन शिविर, यो जुन नौ भवानी 18 मष्टको कुटी धुना हजुरहरूले देख्नुभयो, यहाँ 11 वर्षदेखि छु म र यो यात्रा चलिरहन्छ, अझै पनि चलिरहनेछ। यो यात्रा र यो साधनाले यो संसारभरिका मानवहरूको दुःखको कारण बुझेर सुखको युक्ति र उपाय खोजेको छ, प्राप्त गरेको छ।
ठ्याक्कै यहाँनिर मलाई अलिकति जानकारी गराउनुहोस् महाराज, होइन?
जसलाई एक
यहाँले भन्नुभयो दुःख के हो, यो कसरी हुन्छ र यसबाट मुक्ति उन्मुक्ति कसरी पाउँछ भन्ने यहाँले जुन भन्नुभयो, यो चाहिँ ठ्याक्कै तपाईँले जुन ज्ञान आर्जन गर्नुभएको छ, ध्यान तपस्याबाट यहाँले जान्नु भएको छ, बुझ्नु भएको छ, के रहेछ दुःख अनि कसरी यसबाट उन्मुक्ति पाउन सकिने रहेछ महाराज?
जान्नु, अनुभव गर्नु अनि सुन्नु र थाहा पाउनु फरक कुरा हो। सुन्ने र थाहा पाउने हो भने सुख प्राप्त हुँदैन, केवल सुनिन्छ अनि थाहा हुन्छ, सक्यो। जान्ने, अनुभव गर्ने र महसुस गर्ने हो भने गुरुको पदचिन्हमा हिँड्नुपर्छ। त्यसले गर्दा सारा दुनियाँ दुःखको खाल्डोमा छ र त्यही दुःखको खाल्डोमा हामी पनि छौँ र त्यो दुःखको खाल्डोलाई पार गर्ने अभ्यासमा छौँ। र यो खाल्डो कस्तो छ, कसरी निर्माण भयो, कसले निर्माण गर्यो, यो बोध भएको छ। यो शिष्य परम्परामा, गुरु शिष्य परम्परामा, मर्यादाको परम्परामा, प्रेमको परम्परामा, श्रद्धाको परम्परामा आबद्ध भइसकेपछि यी कुराहरू उपलब्ध हुन्छन्। दुःखको ज्ञान हुन्छ, दुःखको बोध हुन्छ। दुःखबोध साधना केही वर्ष गर्नुपर्छ। दुःखको निवृत्तिको लागि, प्रेम प्रतिष्ठापनार्थ मैत्री भाविता र मैत्री पथमा महासन्धिको जुन प्रथम साधना सुरुवात हुन्छ अनि सुखको शुभारम्भ हुन्छ, आत्मानन्दको प्राप्ति हुन्छ, विषयानन्दको बोध हुन्छ। यो लामो प्रक्रिया छ।
भनेपछि यहाँले जुन आजभन्दा करिब 2500-2600 वर्ष अगाडि गौतम बुद्धले जुन ध्यान तपस्या गर्नुभएको थियो, उहाँकै मार्ग पच्चाप गर्दै हुनुहुन्छ कि के भन्नु, कसरी भन्ने यसलाई?
उहाँको पदचाप र उहाँको मार्ग चाहिँ म भन्न चाहन्न, तर उहाँको काम म भन्न चाहन्छु, उहाँको कर्तव्य भन्न चाहन्छु म, उहाँको जिम्मेवारी भन्न चाहन्छु म।
प्रसन्न हुनुहुन्छ।
किनकि बुद्धले उठाएको एउटा मात्रै मुद्दा थियो, त्यो हो अहिंसा।
अहिंसा
मेरो मुद्दा अलिक फरक छ, म भन्छु प्रेम, र मेरो मुद्दा हो प्रेम।
के चाहिँ छ महाराज? प्रेम।
म समाजमा प्रेम प्रतिष्ठापना गर्नको लागि यसरी हिँडिराखेको छु र मैत्री भावनाको भाव प्रवाहको लागि हिँडिराखेको छु। तसर्थ बुद्धको समयमा अहिंसा जरुरी थियो, मेरो समयमा प्रेम जरुरी छ। संसारमा दुःख छ भने केवल दुःखको कारण हो प्रेम नहुनु। संसारमा घृणा, नफरत, तिरस्कार र वैरभावले जकडिएको अवस्थामा रहनु। त्यसैले गर्दा यो सारा अवैर भावको बोध नगराइकन वैरभावको अन्त्य हुँदैन। वैरभावको अन्त्य र प्रेम भावको प्रतिष्ठापन र मैत्री भाविताको प्रवाह गर्ने मेरो जिम्मेवारी हो र यसको लागि म आएको छु।
भनेपछि यहाँको भनाइको आशय प्रेमले संसार जित्न सकिन्छ भन्नु खोज्नु भएको हजुरले।
एकदमै। र सिद्ध धर्म सङ्घले र सिद्धहरूको जुन यसलाई अनुमति छ, जुन हजारौँ सिद्धहरूको जुन स्वीकृति छ, त्यो काम लिएर म हिँडेको छु।
अब कति समय लाग्छ यहाँले आफ्नो ज्ञान अथवा ज्ञानै भनौँ न होइन, त्यो प्राप्त गर्नको लागि यति समय उति समय भन्ने हुन्छ कि अथवा यो निरन्तर अविरल चलिरहन्छ कि?
हजुरले बुझ्नु भएन।
हजुर।
मैले 8 वर्षको उमेरमा जुम्लाको, डोल्पाको, जाजरकोटको मध्य क्षेत्रमा रहेको साइपाल क्षेत्रमा, साइगौरीको क्षेत्रमा, त्यो महाहिमालयमा सनातन तत्त्वको सत्य धर्मको बोध गरेको, जसलाई सिद्धत्व प्राप्ति भन्छ। सिद्धत्व प्राप्ति करिब 8 वर्षको उमेरमा भइसकेको छ मलाई। म त अब प्रवाह गरेर हिँडिराखेको छु। अहिले जुन यो मेरो 26 वर्ष भयो, यो 26 वर्षमा यी जहाँ जहाँ मैले पाइला राखेँ, जहाँ जहाँ म पुगेँ, त्यहाँ म प्रेम र मैत्रीको विषयमा चर्चा गर्छु। माघको महिना मात्रै म एक महिना 20वटा जिल्ला घुमेर आएँ नेपालको। जुम्ला, हुम्ला, डोल्पा, जाजरकोट, दैलेख, दाङ, कालीकोट इत्यादि र जुम्ला के नेपालगञ्ज, बाँके, बर्दिया इत्यादिमा यहाँका बालग्रामहरूमा, विद्यालयहरूमा मैत्री र प्रेमको विषयमा, करुणाको विषयमा मैले प्रेरणादायक कार्यक्रमहरू गरेर यात्रा गरेर फर्केको छु। श्रीरामजी बसौँ, आउनुहोस्। र यो काम छ हाम्रो।
जस्तै अलिकति प्रश्न पारौँ सनातनको विषयमा। सनातन भनेपछि कतिले मस्टोसँग पनि जोड्ने देखिन्छ होइन, पुरानो मस्टो पनि पुरानो हो, यससँग के रिलेसन छ?
यस्तो छ, धर्मको सर्वाङ्गीनता हो। धर्म भनेको शरीर जस्तै हो। शरीर आँखाको मात्र हुन्, आँखाले मात्र एउटा मानव शरीर निर्माण हुँदैन। आँखा मात्र थुपारिदियो भने पनि मानव शरीरको निर्माण हुँदैन। आँखा कतिवटा चाहिन्छ त्यति मात्रै आँखा राख्नुपर्छ। कान कतिवटा चाहिन्छ त्यति मात्रै कान राखेर अनि मेरुदण्डमा कतिवटा मेरु जोडेर सुमेरु बन्दछ अनि शरीरको निर्माण हुन्छ। कति हजार नसा र कति हजार बिन्दुहरूले र कति हजार नाडीहरूले देह निर्माण भएको छ। त्यसरी नै बुद्ध गुरु परम्परा, महागुरु फाल्गुनन्दको परम्परा, डाक्टर स्वामी रामकृष्णको परम्परा, शास्त्री योगी श्री नरहरिनाथको परम्परा र महायोगी नेमुनि र विरूपाक्षको परम्परा लगायत 18 मस्टो, 9 भवानी, 9 बेताल, 9 ऋषि, 10 महाविद्या, 10 आलबार, 10 दिक्पाल र 12 सूर्यले धर्म बनेको हुन्छ। धर्म एक कर्मले एक हामीले भनिदिन्छौँ, कति सङ्कुचित, कति छोटो, कति संक्षिप्त हामी कुरा बुझिदिन्छौँ कि धर्म भनेको त्यागी सक्यो, त्यतिले धर्म पूर्ण हुँदैन। धर्मको सारा सम्पूर्ण देह र सम्पूर्ण रूप देख्नको लागि हजारौँ विधा र हजारौँ गुणहरूले युक्त हुनुपर्छ। सम्पूर्ण गुणहरूले युक्त भएपछि त्यो धर्म हुन्छ। अधुरो अपुरो एउटा कुराले हुँदैन।
एउटा कपीमा पनि हजारौं पानाहरू हुन्छ, एउटा गाथामा हजारौं हजारौं कथाहरू हुन्छ, हजारौं कथाले एउटा गाथा पुरा भएको हुन्छ। भित्र बसौँ त त्यसले गर्दा यति छोटो यति सरल नसम्झ्यौँ धर्मलाई। धर्म सर्वव्यापक छ। धर्म भनेको यो पाखण्ड प्रपञ्च मात्र होइन। धर्मलाई आज हेर्ने दृष्टिकोण हाम्रो के छ? पाखण्ड प्रपञ्च, गाँजा खानको लागि जोगी बनेको, जाँड खानको लागि, रक्सी खानको लागि काम गर्न नसकेर अल्छी भएर होला हजारौँजना त्यस्तो, तिनीहरूलाई सहज मार्ग लाग्यो होला, त्यो होइन।
भन्ने एउटा भनाइ, तर यथार्थ त्यो होइन।
त्यसमा हजारौँको बिचमा कोही छ त्यहाँ रानो, जसले धर्मको सर्वाङ्गीनतालाई ग्रहण गरेको छ र सर्वाङ्गीनतालाई प्रतिष्ठापन गरेको छ। सनातन धर्म भन्नाले केवल हजुरले भने जस्तो होइन। सनातन धर्मको जुन सर्वव्यापकता छ, बुद्धले भन्नुभएको छ मैले नयाँ धर्मको प्रतिष्ठापन गरेको छैन। वैर भावेन वैरिणः च शमन्ति कुदाचन, वैरभावेन अवैरिणः च सनातन धर्म यसो धम्म सनातन भनेर उहाँले भन्नुभएको छ। यहाँ जुन धर्मको प्रतिष्ठापन हुन्छ भने केवल अवैरभावले, शान्तिको स्थापना हुन्छ भने केवल अवैरभावले। र यो शान्तिको स्थापना गर्ने प्राचीन पद्धति के छ भन्दा त्यो भनेको अवैरभावको पद्धति हो, यो सनातन पद्धति हो, नयाँ पद्धति होइन। मैले नयाँ पद्धति दिएको छैन भनेर भगवान बुद्धले भन्नुभएको छ। यही भगवान पशुपतिनाथका शिष्य अर्जुनले पनि भनेका छन्, प्रणश्यन्ति कुल धर्म सनातन भनेर, हैन। उनले पहिलो अध्यायको 40औं श्लोकमा पनि अर्जुनले पनि यही कुरा भनेका छन्। त्यसले गर्दा धर्म सर्वव्यापक छ, सबको हो, यो यसको हो उसको हुँदैन। आँखा तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, नाक मलाई पनि चाहिएको छ, हजुरलाई पनि चाहिएको छ। के नाक नचाहिएको कोही छ? कसैको नाक अलग, नाक अर्कै माथि टुपीतिर नाक छ र नाकतिर टुपी छ भनेपछि हामी अलग धर्मका हौँ, होइन भने हाम्रो धर्म सबैको एउटै हो। त्यो धर्म हो सत्य धर्म, त्यो हो प्रेमको धर्म, त्यो हो मैत्रीको धर्म।
महाराज, जस्तै यो धर्मको नाममा अहिले विकृति विसङ्गति भन्ने कुरो त्यो छँदैछ, त्यसको पछि छलफल गरौँला। म अलिकति तपाईँको विगततिर फर्केँ। यहाँले भन्नुभयो म 8 वर्षको उमेरदेखि चाहिँ यहाँ लागेको हुँ र त्यस ज्ञान प्राप्त गरेको हुँ जो भन्नुभयो, यो अलिकति यसको तपाईँको विगत फ्ल्यासब्याक गरौँ, कसरी यतातिर आकर्षित हुनुभयो, के कारण लाग्नुभयो, यति सानो उमेरमा 8 वर्षमै जो यहाँले ज्ञान प्राप्त गरिसक्नु भएको थियो, अलिकति प्रश्न पार्नुहोस् न महाराज।
8 वर्षको उमेरमा, करिब म 4 वर्षको उमेरमै नेपाल छोडेर भारतको लेह लद्दाख, रिकाङपिउ, कुल्लू मनाली, गढवाल, कुमाउँ लगायतका हिमालय क्षेत्रहरूमा यात्रा गरेँ। करिब 2 वर्षको लामो यात्रा। र त्यहाँ केही नेपाली टिम थियो, एउटा ठुलो भिड थियो, त्यो भिडले मलाई त्यो ठाउँमा संरक्षण गरेको थियो। त्यहाँ साधना गर्दै त्यहाँबाट नेपाल फर्कियो। नेपाल फर्किसकेपछि पनि म यो डोल्पा जुम्लाको उच्च हिमालय श्रृङ्खलाहरूमा 2 वर्षको लगातार साधना पश्चात नै यो सनातन तत्त्वको बोध भएको छ।
त्यति सानो उमेरमा कसरी त्यो क्षेत्रतिर आकर्षित हुनुभयो, अझ योतिर चाहिँ धार्मिकतिर कसरी आकर्षित हुनुभयो, कसले मोटिभेट हुनुभयो कि?
म आकर्षित भएको होइन, म पूर्व जन्मको निरन्तर जन्मौँ जन्मको संस्कारले म आफैमा एउटा जन्मसिद्ध लतमा अथवा जन्मसिद्ध आफ्नै संस्कारमा थिएँ र त्यो संस्कार र त्यो आफ्नो पूर्व राम्रो प्रगाढ संस्कारले गर्दा त्यो ठाउँ, त्यो व्यक्ति, त्यो पात्र, त्यो परिवेश, त्यो परिस्थितिले सिर्जना गरेर त्यहाँ ठाउँमा पुगेको।
छिरुभित्र ल नआउने भयो। छिरुभित्र
हुन्छ दर्शकहरू, हामी यो पानी परेपछि केही ठाउँ परिवर्तन गरेर हामी फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
फेरि धन्यवाद।